हितोपदेश 22:29 पद, जसमा लेखिएको छ, आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्? त्यसले राजाहरूको सामु सेवा गर्नेछ। काममा सफलताको लागि एउटा प्रार्थना यहाँ छ। हे परमेश्वर, तपाईले मलाई जस्तो बनाउनु भएको छ त्यसको लागि तपाईले म भित्र राख्नुभएका विभिन्न दान वरदान र प्रतिभाको लागि म तपाईलाई धन्यवाद दिन्छु। अनि म विश्वास गर्दछु कि यो कामको लागि म उत्तम व्यक्ति हुँ। मसँग काम गर्ने प्रत्येक व्यक्तिको लागि म धन्यवादी छु। मैले त्यति मन नपराउने वा नबुझ्ने व्यक्तिका लागि समेत। मेरा ध्यान यस पदमा म रहँदा तपाईले मेरो लागि राखिदिनुभएका लक्ष्यहरू पूरा गर्न केन्द्रित हुन सकुन् भनी बिन्ती गर्छु। मलाई काममा बुद्धि र विवेक दिनुहोस्, प्रतिकूल वातावरणमा समेत। तपाईले मलाई यहाँ के सिकाउन चाहनुहुन्छ भन्ने कुरा सिक्न मद्दत गर्नुहोस् र भविष्यका लागि तपाईले मलाई तयारी गर्नुहुँदा मलाई धैर्य दिनुहोस्। मलाई सक्दो उत्तम काम गर्न अनि र सधैँ सकारात्मक र आशिषवादी रहन सहायता गर्नुहोस्। कृपया मेरो हृदयको गन्थन र निराशालाई तपाईको सिद्ध शान्तिले शान्त पार्नुहोस् र मेरो कामको बारेमा तपाईमा भरोसा गर्न मलाई सहायता गर्नुहोस्। मलाई प्रशंसाको पोसाक र ख्रीष्टको धार्मिकताले पहिराउनुहोस्, ताकि मेरो कार्यस्थलमा मैले तपाईलाई महिमा गर्न सकौँ। मलाई आफ्नो साँचो पहिचान थाहा पाउन, तपाईको निगाहमा जिउन र मसँग काम गर्नेहरूलाई भन्दा तपाईलाई बढी प्रसन्न पार्न प्रयत्न गर्न अनुमति दिनुहोस्। जहाँ द्वन्द्व छ त्यहाँ मलाई शान्ति स्थापना गर्ने बनाउनुहोस्। जहाँ छल छ त्यहाँ मलाई सत्य बोल्न दिनुहोस्। जहाँ निराशा छ त्यहाँ मलाई आशा ल्याउन दिनुहोस्। जहाँ डर छ त्यहाँ मलाई विश्वास ल्याउन दिनुहोस्। जहाँ अन्धकार छ त्यहाँ मलाई ज्योति ल्याउन दिनुहोस्। जहाँ दुःख छ त्यहाँ मलाई आनन्द ल्याउन दिनुहोस्। यी कुराहरू म येशूको नाममा माग्दछु, आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।